एभ्रिवान, हामीले चाहिँ यो सामानहरू ल्याएको छ है। अब यो बिस्तारै बोल्नु पऱ्यो नि। यो चाहिँ मैले अस्ति नानीको भात खुवाएको लागि किनेको थिएँ। अन्त अब यसमा गर्छ हामी बलुन। एकैछिनमा हुन्छ हौ यति बलुन त, दुई प्याकेट त। अस्ति पनि तिन प्याकेट, तिन चार प्याकेट थियो, आधी घन्टा पनि लागेन हौ। हाम्रो चाहिँ यत्रो भयो balloon. This is our final look. यो चाहिँ हो हाम्रो फाइनल लुक, यस्तो भएको चाहिँ। देखाउने दुईजनालाई 2 घन्टा जस्तो लाग्यो होला यति बनाउनु। Happy birthday Sanvi. Happy birthday होइन, thank you छोना भन्नुपर्छ। खै माया गरिदिउँ न त। ए, मुखै दिएको छैन। उठ, अब मन्दिर जानुपर्छ। नहेर ल। यो चाहिँ एक्लै खेलिरहेको छ बिचरा। हैट, टाइट।
आज मेरो बर्थडे हो। अब मेरो सबैले विस गरिदिनु। Love you papa, I miss you papa.
नमस्ते। जेठी नानीको लागि आशीर्वाद छ। आज ह्याप्पी बर्थडे हो। सबै इष्टमित्रलाई हामीले निमन्त्रण गरेका छौँ। अब समयले गर्दाखेरि अलिकति यस्तै हो, दिउँसो पऱ्यो। अब हामीले यसैमा मेन्टेन राख्नु पऱ्यो। Happy birthday to you.
नमस्ते सबैजनालाई। आज 12 फेब्रुअरी चाहिँ मेरो ठुलो नातिनीको बर्थडे हो। चिरञ्जीवी आयु होस्। उसको साथीहरू जति पनि आएको छ, उनीहरूको पनि चिरञ्जीवी आयु होस्। सबैजनाले आशीर्वाद दिनुहोला मेरो नातिनीलाई। Happy birthday to you.
Hello everyone, आज चाहिँ मेरो नातिनी सान्वीको बर्थडे हो। सबैले राम्रोसित विस गरिदिनु होला। अन्त मदेखि पनि धेरै धेरै आशीर्वाद छ। भाग्यमानी हुनु। ल, बाई बाई।
गुड मर्निङ छोरी। Happy birthday, many many happy returns of the day. मेरो प्यारो छोरी, तिमीलाई पापाले धेरै मिस गरिरहेको छ हो। बर्थडे मजाले मनाउनु मम्मासँग ल। मम्माले केक ल्याइदिनु भएको होला हो। अनि पापा भोलि पछि आउँदाखेरि तिमीलाई धेरै मिठाई ल्याइदिनुहुन्छ हो। मिठाईको साथसाथमा तिमीलाई बाहिरको ड्रेस, डल, टेडी बियर होइन। ओके छोरी, बर्थडे सेलिब्रेट गर्नु मम्माहरूसँग, साथीहरूसँग। लभ you मेरो प्यारो छोरी, miss you, love you, bye bye.
Happy birthday Sanvi छोरी, आज तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना छ।
ह्याप्पी बर्थडे मेरो डल्लु सान्वीलाई। अन्त निनी loves you so much. छिट्टै भेट्न आउँछु निनी। Love you.
चाहिँ सान्वीको बर्थडे हो। अन्त ऊ चाहिँ अलमोस्ट 4 इयर्स कम्प्लिट, 5 इयर्स रनिङमा जाँदैछ। आज चाहिँ म विस गर्दैछु, म घरमा नभएको कारणले गर्दा। अन्त wish you a very very happy birthday Sanvi Gurung, मेरो ठुलो छोरी। Stay always blessed and उसले चिताएको कुराहरू पुगोस्, ठुलो भएर राम्रो छोरी बनोस्, एउटा successful person and live a happy life. Bye bye. Once more, happy birthday, baby.
Many many happy returns of the day Sanvi छोरीलाई। अन्त धेरै धेरै पढ्नु, ज्ञानी मान्छे हुनु है, सबैलाई माया दिनु, अनि सबैले तिमीलाई पनि धेरै माया गरोस्, अनि तिम्रो छोना जहिले तिमीसँग हुन्छ। I love you so much. Morning मेरो छोरी, यता हेर्नु न। हामी चाहिँ मन्दिर आएको छु, यहाँनिर दुर्गा मन्दिर हो। भन्नु, सान्वीले चाहिँ पूजा गर्छ नि त, अन्त हामी पनि आएको छु, मेरो छोरीलाई पनि ल्याएको छु।
फु त उयो पढ्नु गर्नुहुन्छ त।
अब त्यो घन्टी हेर्ने।
घन्टी चाहिँ बजाउने। यहाँनिर उसले सिब्लिङलाई के पो भनेको थियो? वाटरमेलन, वाटरमेलन भनेको सिब्लिङलाई अस्तिको पालि भिडियोमा होइन। मम्मी, यो वाटरमेलन किन यहाँ? अस्तिको साल सानवीले वाटरमेलन भनेको थियो सिब्लिङलाई। के हो सानवी, वाटरमेलन हो?
Watermelon.
खै?
घुमाउ सबैतिर।
दुईटा हातले बिस्तारै, कस्तो स्पिड घुमा। मेरो छोरी, पूजा नगर्ने तिमी? गर्नुपर्छ है। एउटा फोटो खिच्नु पनि है, फकाउँदा फकाउँदा हुन्छ नानीहरूलाई।
भित्र हेर्नु।
आया, माऱ्यो एउटाले फेरि। हाम्रो चाहिँ यहाँ पाक्दैछ अब खाना। कपाल हेर न त, मुख सुङ्गै पारेर। आलुदमको लागि रेडी। यो चाहिँ भात।
नानीलाई।
ए। अनि अरू बाहिर पाक्दैछ है। छ्या, बर्थडे गर्ल त कस्तो नराम्री भएछ हौ, मिठाई भक्कु खाएर है।
चस्मा लगाऊ न।
मिठाई खानु हुँदैन नि त बर्थडे गर्लले आज।
सानो चस्मा।
छैन? ए, गुड गर्ल भएछ। खै यता देखाउ त। अँ, गुड गर्ल भएछ, राम्री पनि भएछ। यो चाहिँ खिर पाक्दैछ हाम्रो। यहाँ त केही छैन नि है?
छैन यहाँ।
अब चिकन।
उता चिकन फ्राई।
अङ्कलले चाहिँ चिकन फ्राई गर्नुहुँदैछ। ए, चटक्कै पारेर है। यहाँ छ चिकन चाहिँ। ला, नानी उठ्यो। यहाँ चाहिँ आलुदम पनि रेडी भइसक्यो। मम्मीले बनाउनु भएको, दामी बनाउनुहुन्छ अरे मम्मीले। तपाईँले पनि भन्नुहुँदै थियो है।
त्यही भएर मैले मम्मीलाई बनाउनु।
पाकिसक्यो, ढिलो भएछु म। भन्नु त लु, छिटो न।
यहाँ चाहिँ आज चिकन बनाउने सेफ चाहिँ माइली दिदी छ ल।
साँच्चै तपाईँले बनाउनु भएको?
आज मेरो
10 किलो मासु यति हो?
अनि लाइफमा फर्स्ट टाइम बनाउँदैछु 10 किलो मासु चाहिँ तर।
होइन, कति कम्ती दिएको हेर्नु न।
फ्राई गरेर कम्ती।
म त ला 5 किलो मात्रै ल्याउनु भनेको थिएँ हिजो।
10 किलो मासु चाहिँ फर्स्ट टाइम बनाएँ लाइफमा, अब कस्तो हुन्छ।
दामी देख्दैछ।
अब यसमा अझै हाल्नु बाँकी छ।
के हाल्नु छ?
मिट मसलाहरू, चिकन मसला।
यो चाहिँ यहाँ टक बनाउनु हुँदैछ। अनि यो चाहिँ?
यो सब्जी।
भेज खानेहरू पनि आउँछ अरे नि त हो। अनि बनाउनु भएको अरे पनिर?
पनिर बनाउनु।
नबनाउने अरे?
आन्टी मात्रै हो नि त।
एकजना चाहिँ भेज हुनुहुन्छ, त्यही भएर। पाक्यो कति, 10 बजेन?
11।
11 बजे सब पाक्यो। केक कति बजे काट्ने अनि? 1 बजीतिर है?
एक बजी, अब भात मात्रै हो, मासु पनि पाक्यो।
क्या छिटो हुन्छ है यहाँ चाहिँ है यसरी। फाइनल टचअप यो चाहिँ है। आज दिदी बहिनी रातो रातो भएको अरे हो। म चाहिँ आज मिस भएछु। अरू बेला म र भाउजू सेम हुन्थ्यो। मम्मी पनि रातो लाउनु ल, म पनि रातो लाउँछु। सबै रातो भएर। छोरीहरूलाई आज चेतो बनाउनु ल छोरी। मेरो छोरीलाई त बिमार भइरहेको छ, जुकाम लागेको छ है। है छोरी।
कस्तो आउँदो रहेछ?
धुवाँ आयो। यत्रो कराईको धुवाँ जान्छ फुको त। दामी देखिन्छ होइन? चाहिँ केक आयो। जस्तो भन्यो त्यस्तो बनाइदिएछ। मफिन हाउसकै नखोलौँ है, अहिले एकैचोटि देखाऊँ। ए, फ्रोजनको गर्ने भन्यो नि त सानवीले चाहिँ है योपालि।
ड्रेस चाहिँ फेरि सेतो छ है, ठिकै छ, यहाँ सेतो छ नि त।
सेतो मिल्छ।
सेम गर्दैछ है। मलाई चाहिँ यो डर लागेको थियो।
बनाइदिन्छ कि दिँदैन।
ठिक छ, यहाँ चाहिँ दियो कलश रेडी हुँदैछ। म चिनी ल्याउनु गएको ल। अब डेकोरेसन स्टार्ट। यो पनि हेर्नु, एउटा त खाइसक्यो है।
एउटा खाइसक्यो, यो एउटा हिजो
पुग्छ होला हौ है।
पुग्छ हौ।
यति चाहिँ राख्यौँ, त्यो चाहिँ हालिदिउँ।
यहीँ राखिदिउँ।
नानु यता हेर त, सान्वी। आऊ बहिनी। सान्वी यता हेर।
त्यहाँ काट्दैन केकमा। Happy birthday to you. खोइ भनेको? Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sanvi. Happy birthday to you. नानीले हेरेको न। ला, कपालहरू हेर।
लाएर फुटाएको छैन नि यहाँ म यता।
उसलाई खिलाइदिनु न, कोट झर्छ न।
मिठी, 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 मिठी आशीर्वाद। बनाउनु भनेको। सबै खुवाइदेऊ। यति खाएकै छैन बिचरा।
लु, आऊ न अब, सोनु पनि आऊ।
होइन, एकछिन, डेमाहरू छ नि। डेमालाई। अहिले।
सबैलाई लगाइदिनु, पैसा म दिन्छु ल।
मम्मी, मलाई दिनु।
तिम्रो छोरीलाई त।
ना, हेर्नु, जगड्नु खोज्दैछ।
खै thank you भनेको नानु?
पैसा पुगेन, सोनु यहाँ छैन।
आऊ। कहाँ पसेको तिमी?
ए, डल्लु।
डल्लुको चाचा। मेरो छोरीलाई। है?
यो उठाइदिउँ मिठाईहरू।
भाउजूहरू पनि आइपुग्नु भयो। मेरो निम्जिन आयो। निम्जिन, यता आङी भन। हजुर, पुकु आङी भने खै? हजुर। ओ, जाऊ, ह्याप्पी टु you भनिदेऊ नानालाई। सान्वी नाना खै? सान्वी नाना। खै ह्याप्पी बर्थडे भनेको?
लु, उठाएर नि, लु, टिकी लगाइदिनुहुन्छ अरे।
सान्वी गर्छु। ठाडे। खै, त्यो छे गरेको खै, ढोक गरेको?
ह्यान्डसेक गर ह्याप्पी बर्थडे भनेर छिटो।
ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक नानालाई।
ह्यान्डसेक, ह्यान्डसेक।
छिटो।
ह्यान्डसेक गर लु, ह्यान्डसेक गर खोइ।
ह्यान्डसेक।
सुन्नु न भन्दैछ।
सुन्नु न भन्दैछ, के भनेको?
भन्नु न भन न। सुन्नुहोस्।
भन्नुहोस् न।
आमा।
आमालाई लगाइदिए त।
हजुर भन न।
जग्गा छ त।
बर्थडे फिनिस, अब जाको। आयो त टोटो। लु बाई बाई नि, बाई निम्दिन।
बाई भन।
माया, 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 माया मलाई, डलीलाई।
बाई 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 सानवी।
By by.
छोना पनि जाने?
जाने। पक्रिदियो त मम्मी।
ए, छोना पनि गएको?
मच्चा एउटा झरेछ नि। यो चाहिँ हल्दी, मासु, आलु, कोसेली। आमा, यो त गरम छ त। कोसेली। दिँदैन होस्। म ल्याइदिन्छु नि ल। ल सानवी। बाई।
के?
हाम्रो चाहिँ यहाँ सेकुवा बनाउनु हुँदैछ, ब्रोइलरको पुच्छरको हो। यहाँ मम्मीले यसरी काट्नुहुन्छ है। दामी हुन्छ यो चाहिँ। मलाई त मन पर्थेन पहिले कि, अहिले चाहिँ मनपर्छ।
अब यसलाई चाहिँ नि, हरियो खोर्सानी र लसुन हो, पिस्नुपर्छ।
पिनेर?
त्यहाँबाट यो पाकेपछि चाहिँ मोलेर खानुपर्छ।
आम्मा है।
जस्तै नखाने पनि जिब्रो चुहाउँछ नि।
हो, त्यो चाहिँ।
तर यस्तो चाहिँ खायो भने पल्किन्छ, लिम्बुनीतिर ढल्किँदैन, यतै पुच्छरपट्टि पल्किन्छ।
यतै ढल्किन्छ?
यतै ढल्किन्छ।
सक्यो यति होला। त्यो झ्याते चाहिँ म खानु पर्यो। इस, यो आमा, यत्रो कम्ता हुँदैन त्यसको है। कति हुन्छ होला है? अझै छ?
छ नि। यो चाहिँ क्या अस्ति बिहाको हो कि पुच्छर यस्तो राखेको, यस्तो सेकुवा बनाएर खानु भनेर। अनि त्यहाँबाट के अरे यो कलेजो एक दुईवटा राखेको थिएँ, पाङ्ग्रा हो, यो पनि यस्तै गरेको छ। अब यो रापमा पकाउनु, यस्तो के भन्छ यसलाई, उयसमा, कोइलामा।
कोइलामा।
कोइलामा पकाएको। मेरो चाहिँ यो दुईजना जेठी बुहारी र कान्छी बुहारीको चाहिँ फेमस छ नि। बरु मासु, त्यो पकाएको मासुभन्दा यस्तो मिठो हुन्छ।
आमा, यस्तो खतरा गरेर पोल्नु पर्दा चाहिँ।
बोसोले गरेर नि।
बोसोले आगो लागेको है यो।